नमस्कार, हतकडीको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म विकास थपलिया। अन्तिम घडीसम्म प्रहरी प्रमुख तय नगर्ने, नीति नियम नियमावली अनुसार नभई हाम्रा प्रहरी महानिरीक्षक आईजीपी छान्ने प्रवृत्तिले प्रहरीलाई थिलो थिलो पारेको छ। सरकारले प्रहरी महानिरीक्षकको रूपमा जयबहादुर चन्दको नियुक्ति गरेसँगै त्यस्तो निर्णयलाई कार्यान्वयन नगर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश आएको छ। हुन त कुनै पनि संगठन प्रमुखको नियुक्ति स्वाभाविक प्रक्रिया हो, तर यसमा अनावश्यक राजनीति गरिँदा संगठनको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ। प्रतिष्ठा र लाभका पदमा पुग्ने इच्छा र लालसा सबैमा हुन्छ, तर पद प्राप्तिका विधि प्रक्रिया पारदर्शी नभई हामी सबैको विश्वास र आस्थाको केन्द्र प्रहरीप्रतिको भरोसा डगमगाउन सक्छ। प्रहरी आईजीपी नियुक्तिको विषयमा देखिएको यो विवादबारे कुरा गर्न भर्खरै रिटायर्ड हुनुभएका प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीपी राजेन्द्र सिंह भण्डारीलाई स्टुडियोमा निम्त्याएका छौँ।
धन्यवाद।
जुन दिन प्रहरी प्रधान कार्यालयबाट प्रहरी महानिरीक्षक सहितका उच्च प्रहरी अधिकृतहरू अवकाश, अनिवार्य अवकाश पाएर जानुभयो नि, त्यस दिन जो प्रहरी प्रधान कार्यालयभित्र रहेर अब नेतृत्व सम्हाल्दैछन् उनीहरूमा एउटा आशंका छ, यद्यपि अहिलेसम्म पनि छ कि उनीहरूको कमान्डर को हुन्, त्यसको जवाफ तपाईँसँग छ?
यो अन्यलताको स्थिति सिर्जना हुनु त निश्चित रूपमा असाध्यै दुःखद पक्ष हो। यो अन्यलता मात्रै होइन, यसले अनिश्चितताको स्थिति पनि उत्पन्न गराएको छ र सङ्गठनभित्र एउटा विभाजन र विभक्तिको स्थिति पनि यसले उत्पन्न गरेको छ। सङ्गठनमा स्वाभाविक रूपमा हस्तान्तरणको प्रक्रिया हुने गर्दछ र हुनुपर्दछ। र अहिले मूलभूत रूपमा हामीले सारमा रूपमा चाहिँ हामीले यो हस्तान्तरणका समस्याहरू देखे तापनि यो मूलभूत रूपमा वास्तवमा यो रूपान्तरणसँग जोडिएको समस्या हो। सङ्गठनभित्र जब रूपान्तरण र पुस्तान्तरणमा प्रश्न चिन्ह उठ्ने गर्दछ त्यति बेला यो हस्तान्तरणको समस्या पनि देखा पर्दछ।
पक्कै पनि फागुन 2 गते जब विदाई हुँदै थियो त्यस दिन प्रहरीमा सामान्य प्रचलनमा छ कि बेलुकी 6 बजे प्रहरीको झन्डा झारिन्छ, कार्यालय बन्द हुने। त्यति बेला त्यो समयसम्ममा प्रहरीको कमान्डर एक हिसाबमा उनीहरू क्लियर हुनुपर्ने हुन्छ प्रहरी अधिकृतहरू, तर अन्यलमा थिए। राति 8 बजीसम्म पनि हाम्रो कमान्डर को भन्नेमा उनीहरू अन्यलग्रस्त अवस्थामा थिए। यो अवस्था आउनुको मूल कारण के हो?
यो पद मात्रै होइन कि यो सुरक्षासँग जोडिएका यी विषयहरू यो रिक्त रहने, कुनै पनि पद अथवा जिम्मेवारीबाट रिक्त रहने, एक सेकेन्ड पनि रिक्त रहँदैन। वास्तवमा यो दुःखद पक्ष हो कि इतिहासमै पहिलो पटक हो।
इतिहासमा यो पहिलो पटक होला होइन?
वास्तवमा भन्नुहुन्छ भने अहिले नेपाल प्रहरीमा दर्जानीको सुशोभन पनि भएको छैन, नेतृत्व पनि छैन। प्राविधिक तर्फका डाक्टर साहबले नेतृत्व लिइरहनु भएको छ, केही समयका लागि यो व्यवस्थापन गरिएको छ। र प्रहरी नियमावलीको नियम 41 ले के व्यवस्था गरेको छ भने त्यो प्रहरी महानिरीक्षक पदमा छनौट गर्दा प्रहरी अतिरिक्त महानिरीक्षकबाट छनौट गरिनेछ भन्ने व्यवस्था गरेको छ। र त्यो नभएको अवस्थामा मात्रै प्रहरी नायब महानिरीक्षकबाट गरिने छनौट गरिने भनेको छ। र अब अहिले जुन विवाद एउटा अदालतमा त छँदै नै छ, यो ज्येष्ठताको विषयमा र यो सही छनौट भएन भन्ने विषयमा, त्यो त पछिको कुरो छ। अब थप एउटा अर्को नयाँ विषय के प्रवेश गरेको छ भने कि अब त प्रहरी अतिरिक्त महानिरीक्षकबाट एउटा नेतृत्वलाई चाहिँ स्थापित गरिएको छ प्रहरी अतिरिक्त महानिरीक्षकबाट। भनेपछि उहाँको लागि जुन
सरकारले त्यो बाटो खोलिदिएको छ, नियमावली संशोधन गरेर खोलिदिएको छ।
नियमावली संशोधन गरिएर नियमावलीमा गरिएको जुन प्रावधान थियो, प्राविधिक तर्फको व्यक्तिले प्रहरी महानिरीक्षकको त्यो दर्जा हासिल गर्ने छैन भन्ने चाहिँ त्यो हटाइएको छ। अब त क्राइटेरिया पुगेको छ। अब मानिलिनुहोस् कि भोलि के भयो भने अदालतले त्यो एउटामा फलाना व्यक्तिलाई को योग्यता पुग्यो अथवा पुगेन, पद यसलाई स्थापित गर्ने भन्ने मुद्दा भयो भने पनि अहिलेको नेतृत्वले फेरि दाबी गरेर अदालतमा के भन्न सक्ने भयो भने, लिगल प्रश्न के उठाउन सक्ने भयो भने यो त अब प्रहरी न्याय महानिरीक्षकबाट त प्रहरी महानिरीक्षकको छनौट त हुनै सक्दैन, किनभने त्यो त म स्थापित भइसकेँ, किनभने मेरा लागि जुन क्राइटेरिया पुग्दैन थियो यो त प्राविधिक तर्फको
यो एउटा कानुनी जटिलता आउन सक्छ, भविष्यमा आउन सक्छ, अहिलेसम्म त्यो देखिएको छैन, कुनै रिट परेको छैन, त्यस कारणले आउन सक्ने एउटा प्रक्षेपण गर्न सकिन्छ। यो बिचमा हुँदै नभएको व्यवस्था जो प्राविधिक एआइजिपीलाई लगेर निमित्त आईजीपी बनाउनु चाहिँ कतिको सही हो? किनकि त्यसमा आईजीपी बन्नको लागि निश्चित धेरै योग्यताहरू त्यहाँ व्यवस्था गरिएको छ।
यो कुरो त्यसैले त यो कुरो के हो भने सङ्गठनलाई समयानुकूल रूपान्तरण नगरिएको समस्या हो। यस्तो समस्या उत्पन्न हुन सक्दछ भन्ने कुराको आकलन त पहिले गर्नुपर्ने हो। यो समस्या कहाँबाट उत्पन्न भयो भने यदि अब हाम्रो सङ्गठनको यो सेवा प्रवेशको अवस्था र यो निवृत्त हुने अवस्था समयावधिहरू पहिले थाहा हुन्छ हैन। त्यसैले यो अवस्था आउँछ भन्ने स्थिति भइसकेपछि त त्यो नेतृत्वले पहिले नै अब आगामी कसलाई हस्तान्तरण गर्नुपर्ने हो, त्यो हस्तान्तरण गर्नुपर्ने व्यक्ति नेतृत्वलाई चाहिँ पहिले नै आफूलाई चाहिँ स्थापित गरेर त्यसको जिम्मामा दिएर जानुपर्ने हुन्छ। अहिले सबभन्दा मूलभूत रूपमा समस्या कहाँ देखियो भने तत्कालीन प्रहरी महानिरीक्षकज्यूले अन्तिम अवस्थासम्म पनि आफ्नो उत्तराधिकारीको चयन र छनौट गरेर त्यसलाई अगाडि सार्नै भएन। भनेपछि यो
त्यो सरकारले नछानेको हो अथवा तत्कालीन महानिरीक्षकले नसारेको हो?
हेर्नुहोस्, सरकार जहिले पनि पोलिटिकल डिसिजन लिन्छ। अर्गनाइजेसनको सङ्गठन हाँक्ने व्यक्तिले पोलिटिकल डिसिजन जेसुकै लियोस् भने छाड्दिनु हुन्छ कि सङ्गठनभित्र अहिले जे जति आफूले आफूले कमान्ड गर्ने प्रहरी अधिकृतहरूको विषयमा त्यसलाई चाहिँ त्यसको मूल्याङ्कन गर्ने, त्यसलाई त्यसको रेखदेख गर्ने, संरक्षण गर्ने दायित्व कसको हो? प्रहरी सङ्गठन प्रमुखको। अब
उहाँले पटक पटक भन्नु भएको थियो कि विभिन्न सञ्चार माध्यममा पनि बोल्नुभयो कि सरकारले एउटा उम्मेदवार छनौट गरोस्, म बिदामा बस्न आतुर छु भन्नुभएको थियो।
हेर्नुहोस्, त्यो गर्नका लागि त तपाईँले के गर्नु पर्यो भने पहिला त्यो अनुसारको भूमिका बनाउनु पर्यो। जस्तो तपाईँले आफूले जुन कुरो अहिले अदालतले मागिरहेको छ कार्य सम्पादन ल्याउनुहोस् तपाईँको 13 जना डिआइजीको भने त्यो कार्य सम्पादन त उहाँसँग छ एक कपी एउटा आयोग के अरे लोकसेवा आयोगमा छ, गृह मन्त्रालयमा छ। प्रहरी अधिकृतहरूको जुन कार्य सम्पादन कति हो, कुन क्षमता हो, त्यसको विषय के हुन् भन्नेको फाइल जसले बोकिरहेछ ती फाइललाई लिएर गएर उहाँले पहिले नै ल अबको नेतृत्व चाहिँ यो कार्य सम्पादनको जुन जुन प्रहरी नियमावलीको नियम 41 मा क्राइटेरियाहरू राखेका छन् त्यसको स्थिति र त्यसको अवस्था त उहाँसँग छ। त्यो अवस्थाको मूल्याङ्कन गरेर उहाँले आफैले प्रस्ताव गरेर ल यसलाई चाहिँ नियुक्त गर्नुहोस् र त्यसपछि अब हामी चाहिँ बिदा बस्छौँ भनेर त्यो मार्ग प्रशस्त गरिदिनु पर्ने हुन्छ नि त। ड्राइभ गर्ने मान्छेले म ड्राइभ गर्छु भनेपछि ड्राइभरले त्यो सुरक्षित ढङ्गले त्यसलाई गन्तव्यमा पुर्याउनु पर्छ नि। या त के म ड्राइभर हो भने सरकार म त खलासी हो भन्नु पर्यो। त्यसो खलासीको भूमिकामा रहेपछि प्रहरी नेतृत्वले अनि अर्कोले जहाँ जहाँ ड्राइभ गर्छ लगिदिन्छ। हेर्नुहोस्, त्यसो यो स्थिति आएको कारणै त्यही हो। त्यसैले यो प्रहरी सङ्गठनमा यो समस्या आउँछ भन्ने कुरोको मलाई पनि आभास थियो। प्रहरीको अहिलेको वर्तमान संरचनामा म दोस्रो तहमा थिएँ। प्रहरी अतिरिक्त महानिरीक्षक मध्येमा म त्यो एक नम्बरमा थिएँ।
दोस्रो नम्बरमा हुनुहुन्थ्यो।
म एक नम्बरमा प्रहरी अतिरिक्त महानिरीक्षकमा थिएँ। मलाई के कुरा आयो भने पछिल्लो नेतृत्व लिने तहका जुन अहिले नेतृत्व पङ्क्तिमा थिए साथीहरू, उहाँहरूले के भन्नुभयो भने तपाईँ विदा
तपाईँले पनि नेतृत्व भत्याउन खोज्नुभयो भनेर आरोप लगाइयो।
होइन, हत्याउन खोज्ने कुरा होइन। हेर्नुहोस्, यो कुरो के हो भने यो मैले हत्याउन खोजेको होइन कि एउटा आयोगले के भनेको थियो भने यो आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने लिएर जाने र प्रहरी सङ्गठनलाई, त्यही भएर मैले के भन्दैछु भने प्रहरी सङ्गठनलाई रूपान्तरण गर्ने, यसको पुनर्संरचना गर्ने, पुनर्गठन गर्ने भन्ने मुद्दा बनेका थिए, आयोग बनेको थियो, आयोगले रिपोर्ट गरेको थियो र आयोगले यही कुराको स्थिति उत्पन्न हुनसक्छ, डिआइजीबाट आइजी बनाउनु पर्ने स्थिति आउँछ। त्यसैले यो अहिलेको सेवा अवधि, पदावधि, उमेरको हदलाई समायोजन गरेर लिएर जाने हो भने 3 वर्ष पदावधि प्रहरी महानिरीक्षकको राख्नुहोस् र प्रहरी अतिरिक्त महानिरीक्षकको पनि 3 वर्ष राख्नुहोस् र नेतृत्वमा यसले चाहिँ के गर्छ, चेन अफ कमान्डलाई पनि मेन्टेन गर्छ भने त्यो आयोगले रिपोर्ट गरेको थियो। त्यो आयोगको रिपोर्टलाई कार्यान्वयन गर्ने कि भन्ने सन्दर्भमा अब नेतृत्व परिवर्तनका मुद्दाहरू उठेका हुन्। तपाईँको 6वटा जुन क्राइटेरिया भनेको छ त्यो 6वटाका क्राइटेरियाका विषयमा मूल्याङ्कन गरेर लिखित रूपमा प्रतिवेदनै गृहमन्त्रीज्यू समक्ष गृह मन्त्रालयमा आइजीले पठाए के हुन्छ? त्यो गर्न नमिल्ने हुन्छ? सबै हामी एआइजीलाई बोलाएर ल अब चाहिँ हामी मार्ग प्रशस्त गरौँ, तपाईँ समेत आउनुहोस् र प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यू गएर अब नयाँ छनौट गर्नुहोस् भनेर भन्नु जाउँ सँगै भनेर आइजीले भने हुँदैन। 5 दिन अगाडि मात्रै भने हुँदैन। योभन्दा अगाडि यस्तै स्थिति उत्पन्न हुँदाखेरि कुबेर राणाज्यूको नेतृत्वमा हुँदाखेरि संविधान सभा मुखैमा छ। हेर्नुहोस्, उहाँलाई चाहिँ उहाँ बिदा बस्नुभयो, उहाँ लगायतका सबै टिमहरू बिदा बसेर अहिलेको आइजिपी साहबलाई चाहिँ नियुक्त गरियो। भनेपछि अब मुद्दा के हो भने भन्दाखेरि त्यो पदप्रतिको आसक्ति र अन्तिम अवस्थासम्म पनि त्यसमा टाँसिरहने प्रवृत्ति रहिरह्यो भने नेतृत्वमा अनि यो स्थिति उत्पन्न भएको नि। अनि त्यसपछि अरूले खेल्यो नि, खेल्ने स्थिति त आफूले सम्हाल्न नसकेपछि अरूलाई चाहिँ दिएपछि खेलेको हो।
1 नम्बर कि 3 नम्बर कि 2 नम्बर भनेर जुन एक किसिमको विवाद आइरहेको छ नि, 1 नम्बर हुँदाहुँदै किन 3 नम्बरलाई बनाइयो भनेर, यसमा तपाईँ के भन्नुहुन्छ?
अब
1 नम्बर हुँदाहुँदै 3 नम्बर बनाइनु जायज थियो अथवा यो चाहिँ सरकारले गर्ने नियुक्ति हो, केही फरक पर्दैन।
हेर्नुहोस्, प्रहरी सङ्गठनमा ज्येष्ठता, वरिष्ठता र क्रमाङ्गतता यी तिनटै कुराको आफ्नो विशेष महत्त्व राख्दछ, विशेष महत्त्व राख्दछ। हेर्नुहोस्, निजामती जस्तो पनि हुँदैन। एक तह दाहिने उभिने व्यक्तिले आफ्नोभन्दा अरूकोलाई सबैलाई कमान्ड गर्छ, यसको विशेष महत्त्व छ। त्यसैले त्यो क्राइटेरियामा स्पष्ट रूपमा नियुक्ति गर्दा ज्येष्ठता र वरिष्ठतालाई पहिलो आधार बनाइएको छ। तर ती आधारहरूलाई अझ विस्तृत रूपमा व्याख्या गरिएका छैन। त्यो भने के हो त, त्यसको वेटेज कति हो त भन्ने कुरा हो। तर ती कुराहरूलाई पनि मूल्याङ्कन गरिनु पर्दछ भन्ने विषय हो। म अघि फेरि तपाईँलाई ब्याक टु उसमा हो कि जसरी यो नेतृत्वको यो समस्या आउँछ भनिसकेपछि अब नयाँ आउने पङ्क्तिबाट छनौटका लागि सजिलो होस् भन्नका निमित्त मैले के गरेको थिएँ भने मैले एक महिना अगाडि नै बिदा बसेँ। म बिदा बसिसकेको थिएँ। हेर्नुहोस्, मैले आफ्नो जुन ठाउँमा स्थानमा थिएँ, मलाई के गुनासो आयो भने तपाईँ हत्याउनुतर्फ जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि यो आइजी साहब चाहिँ बिदा बस्न अनिच्छुक देखिनुहुन्छ भनेर भनिसकेपछि अनि मैले माघ 1 गतेबाट एक महिना बिदा बसेर मैले बिदा लेखेँ र मैले के भने यो मेरो अवकाश बिदा हो, अब म फिर्ता पनि आउँदैन भनेर मैले आफ्नो युनिफर्म सिनिफर्महरू सबै प्याक गरेर राखिसकेको थिएँ। हेर्नुहोस्, त्यो मार्ग प्रशस्त गर्नका लागि हामीले के गर्नुपर्छ भने हामीले नयाँ पुस्ता भनेको पुस्तान्तरण, त्यो भएर मैले जुन हस्तान्तरण भन्दै थिएँ, पुस्तान्तरणमा जानका लागि हाम्रो भूमिका हो त्यो। हेर्नुहोस्, अग्रज भनेकै त्यही भएर हो।
यो बीचमा प्रधानमन्त्रीले भन्नुभयो कि मैले नचाहेको अथवा बाध्यात्मक अवस्थामा पनि प्रहरी महानिरीक्षक आईजीपी नियुक्ति गर्नु पर्यो। यो भन्नुको अर्थ के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, अब यहाँ अहिले बाहिर सार्वजनिक रूपमा जे कुरा प्रकाशनमा आएको छ, प्रधानमन्त्रीज्यूले भनिरहनु भएको छ मैले दबावमा निर्णय गरेँ। अब जसले दबाब दिएको भनेर भनिएको छ उहाँले चाहिँ आफैले विज्ञप्ति निकालेर चाहिँ यो चाहिँ मन्त्री परिषदको स्वाभाविक निर्णय हो भनेर भनेको छ। तर पृष्ठभूमिमा कसले के गरे, कसलाई के नियुक्ति गर्नुपर्छ भन्ने, कसले के चासो राखे, त्यसको कुनै महत्त्व हुँदैन। हेर्नुहोस्, महत्त्व के हुन्छ भने निर्णयाधिकारीले सही निर्णय गर्यो कि गरेन, हेर्नुहोस्, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसैले यो भनेर कहीँ उम्किन मिल्छ। अहिले दुईटै पक्ष, एउटा चाहिँ पोलिटिकल पक्ष, एउटा चाहिँ एडमिनिस्ट्रेटिभ पक्ष। एडमिनिस्ट्रेटिभ पक्ष भनेको जसले प्रस्ताव तयार गर्नेदेखि लिएर आईजीपी, गृह सचिव, मुख्य सचिव लगायतको एउटा एडमिनिस्ट्रेटिभ पक्ष र एउटा पोलिटिकल पक्ष गृहमन्त्री, प्रधानमन्त्रीज्यू, यो कोही पनि यसबाट चाहिँ उम्किन पाउँदैन। बरु के हुन्छ भने एउटा भोलि प्रश्न के उठ्यो भने अदालतले जस्तो भोलि के ठहरायो भने तपाईँले गरेको नियुक्ति चाहिँ कानुनसम्म देखिँदैन, यसको भ्यालिडिटी छैन भनेर प्रश्न उठायो भने अब एउटा नैतिक प्रश्न प्रधानमन्त्रीज्यू र गृहमन्त्रीज्यूमा के राजीनामा दिनुपर्ने नैतिक प्रश्न उठ्छ कि उठ्दैन? किनभने गैर कानुनी काम गर्नका लागि त त्यो पद त होइन, त्यो पदबाट त्यो दुरुपयोग भएको कुरो ठहर भयो, न्यायिक रूपमै ठहर भयो भनेपछि त्यो प्रश्न त उठ्छ नि त। त्यसैले यस्ता कुराहरूलाई चाहिँ यो पास the बल भनेर भने जस्तो गरेर गर्ने विषय होइन। त्यसैले यो भन्नुको तात्पर्य चाहिँ यो यस्तो किसिमको टिप्पणी।
अहिले जुन आईजीपी नियुक्तिको लागि एउटा चिया पसलदेखि बालुवाटार, बुढा नीलकण्ठ, सिंहदरबार अनि कता कता अरू नाम पनि आए, शक्ति केन्द्रहरूको पनि कुरा आए, यस्तो विधि रस्साकसी किन हुन्छ?
यो सुरक्षा त सबैको सरोकारको विषय हो नि। अब अहिले म पनि निवृत्त भएर आइसकेपछि म यहाँ निस्केपछि मलाई कसैले के गर्ला, कस्तो होला सुरक्षा व्यवस्था भन्ने सबैको सरोकारको चासोको विषय हो नि।
सुरक्षाको विषयमा त छलफल गर्ने, गहन छलफल गर्न आवश्यक छ, गहन छलफल भएको छैन। एउटा आईजीपी नियुक्ति गर्नको लागि भएको छ।
एउटा आईजीपी पदप्रतिको चाहिँ यति धेरै ज्यादै क्रेजहरू बनाइएको छ, उत्पन्न खडा गरिएको छ, त्यो लिने पनि ठुलो क्रेजका रूपमा लिन्छ। हेर्नुहोस्, त्यो पद भने के किन हो भन्ने रूपमा लिन्छ होइन। त्यो एकदमै त्यो पाउनका लागि, प्राप्तिका लागि मरिहत्ती गर्ने एउटा प्रचलन छ। अर्को प्रचलन के हो भनेर भन्दाखेरि यो विगतको इतिहासदेखि के देखियो भने यो पद र यसको फैलावट, यसको संरचना जुन छ त्यो यसलाई चाहिँ सदुपयोग अथवा दुरुपयोग गर्नका लागि त्यसबाट बल हासिल गर्न सकिन्छ, त्यसबाट चाहिँ आफ्नो हित हुन्छ भन्ने पक्षहरू पनि त समाजमा छन् नि, ती चाहे दलहरू हुन् चाहे जोसुकैहरू हुन् होइन। त्यसैले ती दलीय स्वार्थ, साङ्गठिक स्वार्थ, आफ्ना भेगीय स्वार्थ, क्षेत्रीय स्वार्थ, यस्ता स्वार्थहरू पनि गाँसिएका छन् त्यो पदहरूसँग। र फेरि अर्को कुरो, प्रहरी सेवा यस्तो हुन्छ जसले चाहिँ नियन्त्रण गर्छ कि रोक्छ कि, तपाईँले चाहिँ रोक्नुहोस् भन्ने त कसैलाई अधिकार छ भने त्यो त प्रहरीलाई छ, इन्फोर्स गर्ने, रोक्ने डन्डा त उसँग छ। त्यसले गर्दाखेरि त्यो पदप्रतिको जुन एउटा क्रेज छ र त्यो मान्छेको त्यो चासो पनि अहिले पछिल्लो समयमा बढ्यो।
अहिले जुन आईजीपीको नियुक्ति जुन भयो, यो प्रकृति हेर्दा करिब राजनैतिक नियुक्ति जस्तो देखियो कि सरकारले, राजनैतिक दलहरूले खास गरी सत्तारूढ दलहरूले चाहिँ यो हाम्रो स्वेच्छामा भर पर्ने हो, हामीले जसले राम्रो देख्यौँ, उत्कृष्ट देख्यौँ, उसलाई तानेर हामी आईजीपी बनाउन सक्छौँ भन्ने जस्तो धारणा देखियो। वास्तवमा आईजीपी पद राजनैतिक नियुक्ति हो या प्रशासनिक नियुक्ति हो?
प्रशासनिक प्रक्रिया र आधारमा राजनीतिक घोषणाबाट गरिने नियुक्ति हो। घोषणा चाहिँ राजनीतिक रूपमा हुन्छ, तर क्राइटेरिया र अन्य सम्पूर्ण कुराहरू प्रशासनिक रूपमा चाहिँ त्यसलाई पुर्याउनु पर्ने हुन्छ है। त्यसैले प्रहरी ऐन र नियमावलीले प्रहरी महानिरीक्षकका काम कर्तव्य र प्रहरी निरीक्षकलाई नियुक्ति गर्ने चाहिँ जति पनि कुराहरू उल्लेख गरेका छन् त्यसका सर्टेन पक्षहरू जो पाए त्यसैले नियुक्ति गर्ने सक्ने त्यो होइन। त्यसैले यो पोलिटिकल्ली घोषणा गरिने तर प्रशासनिक रूपमा प्रक्रियागत रूपमा क्राइटेरियाहरूको मूल्याङ्कन गरेर छनौट गरिने पद हो।
तर अहिले सन्देश यस्तो गइरहेको छ कि जसरी मुद्दाहरू पनि परिरहेको छ, यो मुद्दाको विषयमा सर्वोच्च अदालतले आफ्नो एउटा निर्णय दिएला, आफ्नो एउटा भिजन दिएला, तर प्रहरी कर्मचारीहरूमा एउटा यस्तो सन्देश गइरहेको छ कि अब हाम्रो उत्तरदायित्व चाहिँ रिसेन्ट कमान्डरप्रति होइन, नेताप्रति अथवा नेतालाई चलाउने पावर सेन्टरप्रति हुनुपर्छ भन्ने धारणा गइरहेको छ। प्रहरी अधिकृतहरू जो नेतृत्व लिनको लागि आफूलाई तयार पार्दैछन् र जो फिल्डमा काम गरिरहेका छन् प्रहरी कर्मचारीहरू, उनीहरूप्रतिको यस्तो धारणा सन्देश गइरहेको छ।
त्यसैले जब आफ्नो घरभित्रको कुराहरू चाहिँ अर्को अरू मान्छेहरू प्रवेश गरिसकेपछि त्यो सङ्गठनभित्रको कुनै पनि सङ्गठनभित्रका दुईवटा पक्षहरू इन्टरनल फ्याक्टर र एक्सटर्नल फ्याक्टर हुन्छ। हेर्नुहोस्, तपाईँले आन्तरिक रूपमा जति कमजोर हुनुभयो, तपाईँको इम्युनिटी जति कमजोर हुन्छ त्यति बाहिर आक्रमण गर्ने हो। अब अहिले सबै प्रवेश गरे, शक्ति केन्द्रहरू प्रवेश गरे, दलहरू प्रवेश गरे, अदालत प्रवेश भयो, उता उता सबै प्रवेश भयो। हेर्नुहोस् त, भनेपछि यो स्थिति किन आयो? त्यसैले मैले अघि पनि भने त्यो फाइल, त्यो जुन मूल्याङ्कन कार्य सम्पादन, यी सबै कुराहरू त आइजिपीको डरमा थियो नि त। त्यसलाई निकालेर प्रधानमन्त्री गृहमन्त्रीज्यूसँग बसेर यसको यति अङ्क छ, यो छ, मेरो उत्तराधिकारी अब यो है सर, मैले प्रस्ताव गरेँ भनेर अहिले त सार्वजनिक गर्दै पनि हुन्छ नि।
राजनैतिक र दलीय अखडा बन्न सक्छ प्रहरी यदि उसलाई कानुनले अपेक्षा गरेको संस्थागत स्वायत्तता दिइएन भने। प्रहरी चेन अफ कमान्डको सिद्धान्तमा सञ्चालित हुने संस्था भएकाले त्यसमा दक्ष, ज्येष्ठ, सम्मान गर्न लायक र समग्र संस्थालाई प्रोत्साहित गर्ने नेतृत्वको आवश्यकता पनि हुन्छ। अपेक्षित नेतृत्वको अभावमा प्रहरी संस्थामा अनुशासनहीनता फस्टाउनुको साथै संस्थाको मनोबल पनि खस्कन जान्छ र त्यसको प्रभाव सार्वजनिक सुरक्षामा पर्न सक्छ। सरकारले सत्तारूढ दलले आईजीपी बनाउँदाखेरि के प्रिभिलेज पाउँछ? जस्तै अहिले चाहिँ निर्वाचनको मुखमा हामी छौँ भनिएको छ, सरकारले केही समयमै निर्वाचन घोषणा गर्ने तयारी गरिरहेको छ। यस्तो अवस्थामा के बुथ कब्जा गर्छन्, बुथ कब्जा गर्नको लागि प्रहरीलाई सहयोगी बनाउँछन्, हतियार बनाउँछन् अथवा अरू के के प्रिभिलेजहरू हुन्छन् सत्तारूढहरूको लागि?
त्यो विगतमा त्यस्तो किसिमको प्रहरीको सङ्गठनको जुन छ, यसको सङ्गठन चाहिँ देशव्यापी रूपमा छ, यसलाई विगतमा यो ढङ्गले चाहिँ सदुपयोग अथवा दुरुपयोग गर्न सकिन्छ भन्ने एउटा मानसिकता थियो, यो कब्जा गर्न सकिन्छ। तर त्यो धेरै कुराहरू अहिले चेन्ज भइसक्यो। हेर्नुहोस्, मान्छेले यो आम नागरिकमा पनि त्यो एउटा यति सचेतना भइसक्यो, यत्रो ओपन सोसाइटी छ, त्यो क्लोज सोसाइटीमा हुँदाखेरि त्यो चाहिँ त्यो किसिमको एउटा अवस्था थियो पञ्चायतकालीन अवस्था र आरम्भहरूमा। अब त्यो किसिमले सत्ताको दुरुपयोग गरेर कुनै कुराहरू राजनैतिक रूपमा मैले हासिल गर्छु भन्ने कुरा चाहिँ त्यसको खासै त्यो अर्थ रहँदैन। तर कुरा एउटा के छ भने भन्दाखेरि यो सङ्गठनको जुन आम नागरिकसँगको यसको जुन सम्पर्क सम्बन्धहरू हुन्छ र यसले मुलुकलाई को स्थिति अवस्थाहरूलाई बुझिरहेको हुन्छ र यसमा निर्भर हुँदाखेरि चाहिँ धेरै मान्छेले धेरै इन्फर्मेसनहरू पनि प्राप्त गर्छ। त्यसले गर्दाखेरि यसलाई नजिकै राखौँ र अनि आफूलाई फाइदा हुन्छ भन्ने एउटा मानसिकता चाहिँ सबैमा हुन्छ, सबै दलहरूमा। तर प्रहरीले के बुझ्नुपर्छ भने सबै दल त दल हुन्, तर म आफै पनि आफैमा एउटा दल हो र मेरो दलको नाम भनेको चाहिँ अपराध रोकथाम तथा नियन्त्रण समाजवादी पार्टी हो भनेर ठान्यो भने चाहिँ अरू दल।
तर सङ्गठनमा अहिले यस्तो प्यानलहरू खडा भइसकेका छन् कि यो प्यानल अथवा यो अधिकृत यो पार्टीसँग नजिक छ, यो पार्टीको कार्यकर्ता नै हो भन्न थालिएको छ, यो अधिकृत चाहिँ यो पार्टीसँग नजिक छ अथवा यो मान्छे चाहिँ अलिकति व्यावसायिक छ भन्ने किसिमले कित्ता छुट्टिन थालेको अवस्था जुन बाहिर पनि आम पब्लिकले थाहा पाउने गरी गन्ध सुँघ्न सक्ने अवस्थामा पुगेको छ नि। अब यसलाई प्रहरी सङ्गठनबाट राजनीतिलाई धुने कसरी?
हेर्नुहोस्, यो मान्छेको के हुन्छ भने मान्छेको दुईटै विकल्प हुन्छ। एउटा चाहिँ मान्छेले जोइन गर्छ, एउटा प्रवृत्तिको व्यक्तिहरूले बिट गर्छ। हेर्नुहोस्, जब मान्छेले जोइन किन गर्छ भने आहा यहाँ गएर मलाई फाइदै फाइदै छ भने उसले जोइन गर्छ हेर्नुहोस्, तर त्यो त्यस्तो फाइदा मलाई स्वीकार्य छैन भन्यो भने चाहिँ त्यसले बिट गर्छ। तपाईँले एउटा कुरा अहिले पछिल्लो समयमा दिनुहोस्, अब हाम्रो आगामी आउने जति पनि नयाँ जेनेरेसन छ त्यो त कस्तो रहर लाग्दो छ नि, तिनीहरूले त बिट गरिरहेछ नि, एन्टी करेन्टमा हिँड्छ, बिट गर्छ। तपाईँले कुनै पनि ठाउँमा असल व्यक्तिको छनौट गरेर पोलिटिकल नेतृत्वले यसको यो प्रहरी अधिकृतलाई चाहिँ राम्रो काम गर्नका लागि प्रोत्साहित गर्यो भन्ने कतै पाउनुहुन्छ? पाउँदै पाउनु हुँदैन। तर कैयन अधिकृतहरूले यति राम्रो काम गरेर हुन्छ एन्टी करेन्टमा गएर। नेपालमा राम्रो काम गर्नु भनेको के हो भने एन्टी करेन्टमा गएर मात्रै सम्भव हो। त्यसको अर्थ के हो भने यहाँको
जो व्यावसायिक रूपमा काम गर्न खोजिरहेका छन्, काम गरिरहेका छन् अधिकृतहरू थुप्रै छन्, उनीहरूले ती राजनैतिक दलप्रति अथवा पावर सेन्टरप्रति आस्था राख्ने प्रहरी अधिकृतप्रति जुन आन्तरिक लडाईँ द्वन्द्व लड्नुपर्ने हुन्छ त्यो लड्ने कसरी?
छन् त्यसैले त्यो लड्ने भनेको के हो भने तपाईँको चाहिँ अहिले यिनीहरूले सोसल प्रेसर ग्रुपहरूबाट पनि उनीहरूले प्रोटेक्सन पाएको छ। तपाईँले नामै लिएर भन्नुहोस् न, अब आगामी आउने नेतृत्वहरूमा अहिले यो ब्याचमा भएका केही अधिकृतहरू पछिल्लो हाम्रो नवराजहरू, प्रकाशहरू, अनि पछिल्लो ब्याचमा लिनुहोस् तपाईँ रमेश खरेलहरू, सर्वेन्द्रहरू, राजेन्द्रहरू, त्यहाँ उत्तम कार्की, धीरु बस्नेतहरू, त्यसपछि तल जानु शैलेशहरू, शैलेश थापाहरू, प्रद्युम्न कार्कीहरू, तारिणी लम्सालहरू, यस्तो छुट्टै पहिचान बनाएको छन्। तिनीहरूको छुट्टै पहिचानको पछाडिको तपाईँले अध्ययन गर्ने हो भने तिनीहरू चाहिँ पोलिटिकल लिडरको अगेन्स्टमा गएर आफ्नो पहिचान बनाएका छन्, दबाबमा काम नगरेर। भनेपछि त्यस्तो पङ्क्तिहरू यसरी अगाडि आइरहेको बेला त्यो एउटा नयाँ संस्कृतिको के निर्माण भइरहेछ भने अब हामीले आफ्नो व्यावसायिक जीवनलाई अगाडि बढाउनका लागि हामी राजनीतिक दलको गुलाम बन्नु हुँदैन भन्ने मेसेज पनि गइरहेछ। र त्यो कुरो उनीहरूले जुन हासिल गरिरहेछ, यो जुन आफ्नो नयाँ ढङ्गको एउटा चाहिँ सङ्गठनभित्र नयाँ संस्कृतिको निर्माणहरू गरिरहेछ नि, तिनीहरूमा भोलि नेपाल प्रहरीको भविष्य चाहिँ तिनीहरूमा पुगुन्जेलसम्ममा चाहिँ त्यही भएर यो पुस्तान्तरण भएर गइसकेपछि त यो प्रश्न नै आउँदैन।
मुलुकको आन्तरिक सुरक्षासँग सरोकार राख्ने यो विषयमा के निष्पक्ष, कानुन सम्मत र दलीय दबाव मुक्त निर्णय अपेक्षा गर्न सकिएला? अर्कोतर्फ अहिले प्रहरी नेतृत्वको नियुक्तिलाई लिएर सत्ता गठबन्धनभित्र अस्वस्थ खिचतानी र स्वार्थ देखा परेका छन्। एकातिर भने अर्कोतिर निमित्त आईजीपी चयन गर्न पनि क्याबिनेटको आकस्मिक बैठकले नियमावली संशोधन गर्नुपर्ने अशोभनीय परिस्थिति आउनुले मुलुक संविधान र कानुनले होइन तदर्थवादबाट निर्देशित रहेको देखाउँछ।
कुनै दिन यस्तो पनि नियमावली संशोधन होला, अब उपरान्त प्रहरी महानिरीक्षक नियुक्ति गर्नका लागि चाहिँ गोरो वर्ण भएको ह्यान्डसम तपाईँ विकास जस्तो देखिने व्यक्ति मात्र हुनेछ भन्ने पनि व्यवस्था हुने बेर छैन। अब हेर्नुहोस्, यो किसिमको जुन वर्गीकरण र पुनर्गठन गर्ने जुन व्यवस्था छ त्यसलाई ऐनमा ले यसलाई स्थापित नगरेसम्म, यसलाई पुनर्गठन नगरेसम्म यो समस्याहरू आइरहने हुन्। हेर्नुहोस्,
अहिले त राजनीतिक दलहरूले जसको अनुहार मनपर्छ, जसको जिउडाल मनपर्छ अथवा जोसँग विचार मिल्छ त्यही अनुरूपको नियमावली परिवर्तन गरेर आईजीपी बनाइदिन सक्ने भयो अथवा जुनसुकै अधिकृत बनाइदिन सक्ने भयो।
त्यसैले अहिले इन्टरभेन एउटा अदालतबाट इन्टरभेनको अवस्था छ। त्यो इन्टरभेनको इस्यु अफ the fact के हो भने यो सरकारको स्वविवेकी अधिकार हो वा यसमा सरकारको स्वेच्छाचारिता छ।
अहिले प्रश्न पनि यही छ कि यो सरकारको स्वविवेकीय अधिकार हो अथवा यसमा न्यायालयले हस्तक्षेप गरेको त होइन भन्ने प्रश्न छ नि, तपाईँलाई के लाग्छ?
एक्ज्याक्टली। अब मलाई के लाग्छ भने अब अदालतले दुईवटै कोणबाट यसको व्याख्या गर्नुपर्छ, एउटा मिस्टेक अफ लबाट, एउटा मिस्टेक अफ फ्याक्टबाट। एउटा मिस्टेक अफ ल भनेको चाहिँ कानुनले यो मध्येबाट गर्न पाउने है भने पाउने है भनेर भनेपछि पाउने मध्येमा 13 जना मध्येमा एउटा बनाइदिएला अरे। र अर्को कुरा के हो भने पाउनु त पाउने हो, तर त्योसँग जोडिएका तथ्यहरूको मूल्याङ्कन गर्नुपर्ने हो कि होइन? मिस्टेक अफ फ्याक्ट बाँकी छ कि छैन त्यहाँ? मिस्टेक अफ ल मात्रै, मिस्टेक अफ ल त भएको छ, तर मिस्टेक अफ फ्याक्ट कति भएको छ, दुइटै कुरालाई व्याख्या गरेर उल्लेख गरिदिएपछि अनि सरकारको स्वेच्छाचारिता हो वा होइन, स्वविवेकको प्रयोग गर्दाखेरि कुन ढङ्गले गर्नुपर्ने हो भन्ने कुरालाई पनि यसले स्थापित गर्न आवश्यक छ र निकट भविष्य स्थापित गर्ला। तर त्यो स्थापित गरुन्जेलसम्म, त्यो अवस्था रहिरहन्जेलसम्म यहाँ धेरै कुराहरूले चाहिँ त्यति बेलासम्म धेरै कुराहरू बित्न सक्छन्। जस्तो उदाहरणका लागि संविधानको सभाको के अरे यो कार्यान्वयनका क्रममा चाहिँ अब निर्वाचनको घोषणा हुनसक्छ। निर्वाचन आयोगले आचार संहिता लगाएर अब प्रहरी महानिरीक्षक चाहिँ तपाईँले नियुक्ति गर्नु पाउनुहुन्न, किनभने यहाँ त प्रहरी महानिरीक्षक नियुक्तिबाट निर्वाचनलाई समेत प्रभाव पर्ने गरी भन्ने कुराहरू अदालतमा विचाराधीन छन्। भोलि निर्वाचन आयोगले अब निर्वाचनको घोषणा भइसक्यो, अब निर्वाचनलाई प्रभावित गर्ने गरी तपाईँले प्रहरी महानिरीक्षक बनाउन पाउनुहुन्न र अब तपाईँले प्रहरी अतिरिक्त महानिरीक्षकबाट महानिरीक्षक बनाइसक्नुभयो, अब उसैलाई कायम राख्नुहोस्, किनभने प्रहरी अतिरिक्त महानिरीक्षक नभएको अवस्थामा मात्र नायब महानिरीक्षक भने हो। अब त नायब महानिरीक्षकको त योग्यतै पुग्दैन, किनभने अतिरिक्त महानिरीक्षक भइ नै सक्यो। यस्ता कुराहरू चाहिँ विवादमा चाहिँ अब निरूपण गर्नुपर्ने हुन्छ, जुन चाहिँ यसरी उठेर आयो कि जसको लागि चाहिँ त्यही भएर अन्यल र अनिश्चितताको स्थिति आएको भनेको प्रमुख कारण पनि त्यही हो। त्यसैले यो कुरोको त यसले पूर्वाभास त भइसकेको थियो नि त, नेतृत्वलाई त पहिले पूर्वाभास थियो नि त। अन्तिम अवस्थासम्ममा 2 दिन अगाडि मात्रै पनि छाडिदिए भए के हुन्थ्यो भन्नुहोस् त? ल मैले यो व्यक्तिलाई प्रस्ताव गरेँ भन्दै भए के हुन्थ्यो होइन? हामी सबैलाई बोलाएर ल आउनुहोस् या साहब हामी सबैजना जाउँ प्रधानमन्त्री कहाँ भने अब के हुन्थ्यो? नेपाली सेनाको पहिला एकचोटि बहुदलीय व्यवस्थामा चाहिँ सबै जर्नल लगायतकोले गएर यो व्यवस्था गरिदिनुहोस् है, होइन यो हुँदैन, यसलाई अर्गनाइजेसनको एउटा इन्टिग्रिटीमा असर पर्छ भनेर सबै गएका थिए नि त, त्यसलाई हामी समाधान गरेका थिए नि त त्यति बेला 46 सालको परिवर्तनमा पनि। त्यसो अहिले त यो यस्तो क्राइसिसमा पनि एउटा सोसाइटीमा पोलिटिकल सिस्टम पनि स्मुथली गइरहेको अवस्था हो नि, जनआन्दोलनबाट विस्थापित भएको अवस्था पनि होइन नि। हाम्रा त्यस्ता अवस्थाहरू पनि थिए जति बेला चाहिँ ठुला ठुला राजनीतिक परिवर्तन हुँदाखेरि ल एन्ड अर्डरमा प्रत्यक्ष खटिएको त्यो सुरक्षा निकायका व्यक्तिहरूलाई ठुलो त्यो रूपान्तरण गर्नुपर्ने अवस्थाहरू, त्यति बेला त यस्तो क्राइसिस आएन। अब अहिले हेर्नुहोस् त, नेपाल प्रहरीको झन्डाहरू, नेपाल प्रहरीको ताराहरू, नेपाल प्रहरीको सम्पूर्णमा चाहिँ ढाकिएको छ, छोपिएको छ, हेर्नुहोस् तालचा लगाइएको छ, हेर्नुहोस्। अब तदर्थ व्यवस्थामा अन्तर्गत चाहिँ सुरक्षा व्यवस्था गरिएको छ। यो तदर्थ व्यवस्थाको टुङ्गो कहिले लाग्ने हो ठेगान छैन, एक वर्ष पनि लाग्न सक्छ, 4-5 महिना त सामान्यतया लाग्ला, किनभने योभन्दा अगाडि चाहिँ यसलाई अग्राधिकारै गरेर गऱ्यो भन्ने एउटा कुरा होला, तर होइन भने चाहिँ भोलि निर्वाचन आयोगले अब हुँदैन, किनभने तपाईँले चाहिँ आफ्नो अनुकूलको आइजी बनाएर हामीलाई निर्वाचनमा धाँधली गर्ने उद्देश्यले यो प्रायोजित हुनसक्छ भन्ने मुद्दाहरू आयो भने के गर्नु सक्नुहुन्छ? त्यसैले यो कैयन कुराहरूको पछाडि मैले यो दोषारोपण गर्ने ढङ्गले भनेको होइन। त्यसैले के हुन्छ भनेर भन्दाखेरि तपाईँले यो आधी हुरी हावाहुरी आयो भन्यो भने, समस्या आयो भन्यो भने चाहिँ तपाईँलाई के चाहिन्छ भने स्ट्रङ अम्ब्रेला चाहिन्छ। हेर्नुहोस्, तपाईँलाई खुब हेभी रेन छ भनेपछि त्यसलाई छेक्नलाई त स्ट्रङ अम्ब्रेला चाहिने हो नि। स्ट्रङ अम्ब्रेला नभएपछि चाहिँ अनि यो स्थिति आयो हेर्नुहोस् मुलुकभित्र।
हस्, धन्यवाद, thank you so much.
Thank you so much.
मन्त्रीपरिषदद्वारा वरीयताको तेस्रो नम्बरमा रहेका जयबहादुर चन्दको आईजीपी पदमा नियुक्ति, त्यस विरुद्ध पदका आकांक्षी तथा वरीयताको एक नम्बरमा रहेका नवराज सिलवालसँगै अर्को सार्वजनिक सरोकारको मुद्दा अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसबारे अड्कलबाजी गरिहाल्नु उपयुक्त नहोला, तर मुलुकमा विद्यमान राजनैतिक अस्थिरता, राज्य संस्थाहरूको आधिकारिकतामा देखिएको क्षयीकरण र दैलोमै उभिएको संवैधानिक सङ्कटको अवस्थामा एउटा स्पष्ट मान्यताका साथ प्रहरी प्रमुखको नियुक्ति गर्न नसक्नुले सत्ता गठबन्धनको संवेदनाहीनता र लापरवाहीपूर्ण सोच देखिन्छ। आन्तरिक सुरक्षा र जनसुरक्षाप्रति अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हत्कडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।